सन्दीप लामिछानेलाई न्याय मार्न पाइँदैन। अमेरिकन एम्बेसी मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। भिजा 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 भिजा। सन्दीप लामिछानेलाई भिजा they, सन्दीप लामिछानेलाई भिजा they, खेलाडीलाई खेल्न they. American राजदूत कुरा सुन, अमेरिकी सरकार नेपाली जनताको कुरा सुन। सन्दीप लामिछानेलाई भिजा they, सन्दीप लामिछानेलाई भिजा they, सन्दीप लामिछानेलाई भिजा they. क्यानको प्रयास अझै बढा,
नेपाल सरकार ध्यान दे,
नेपाल ध्यान they,
Sandeep Lamichhane visa they,
visa they, visa they,
युवाको आवाज सुनाइदे,
सुनाइदे, सुनाइदे,
युवाको आवाज सुनाइदेऊ,
सुनाइदेऊ, सुनाइदेऊ।
सन्दीप
पाइँदैन, पाइँदैन।
क्रिकेटको संरक्षण सबैले गरौँ, विश्वकपमा भाग लिन दे।
सबैले गरौँ, सबैले गरौँ, भाग लिन दे, लिन दे।
अब जस्तो सन्दीप लामिछानेको भिसाको प्रक्रिया छ नि, एउटा अमेरिकन कानुन अनुसार अमेरिकाले सन्दीपलाई भिसा दिएन नेपालको अदालतबाट सफाइ पाउनुको बावजुद।
हजुर हजुर।
अब माइती घरमा प्रदर्शन गरेर अमेरिकाको कानुन बदल्ने सपना देख्ने कुरा पनि यो स्टन्टबाज मात्रै होइन।
मान्छेलाई लाग्न पायो, यो हाम्रो प्रयास हो। के छ भन्दाखेरि चाहिँ कुनै पनि देशमा सन्दीप लामिछानेले खेल्न पाउने पनि सायद हामीले यति स्टन्ट ब्याच नगरेको भए सायद पाउँथेन होला, होइन? हाम्रा दिदीहरूले, हाम्रो साथीहरूले अलिकति देशैभरिबाट थोरै थोरै स्टन्ट ब्याच सबैले गरेर अलिकति ज्ञानेन्द्र शाहीदेखि लिएर सन्दीप लामिछाने आफैलेदेखि लिएर सबैले मिलेर यहाँसम्म एउटा न्याय पाएर खेल्न पाउने अवस्थामा पुगेको हो। अहिले पनि हाम्रो प्रयास के हो भन्दाखेरि चाहिँ अमेरिकन एम्बेसी भनेको त नेपालमै भएको संस्था हो नि त। अनि अमेरिका भनेको नि सबै सर्वसामान्य सर्वमान्य त होइन नि त, त्यो पनि एउटा क्रिकेटको अर्गनाइजर त हो नि, एउटा अर्गनाइजिङ कन्ट्री त हो नि, होइन र? आइसिसीले सोच्नु पर्दैन यो कुराहरू। एउटा हाम्रो देशको खेलाडीलाई हाम्रो कानुनले निर्दोष भनिसके पछाडि त्यसले ल्याएर दोषी भन्नु त मिल्दैन नि त, होइन र?
तर अमेरिकन कानुन माइती घरमा बसेर बदलिन्छ।
अमेरिकाले आतङ्ककारी भनेको मान्छेहरूलाई आज भिजा दियो कि दिएन? आफैले लगेर लग्यो कि लगेन, होइन? अनि यो देशकै प्रयासले भएको नि त। माइती घरमा त हामीले यो दुइटा कामको लागि हो। एउटा मिडियाबाट तपाईँलाई त माइती घरकै कुरा पुगेको छ नि त, मिडिया अनुसारले अमेरिकाको एम्बेसीले हेर्छ नि त, यो कुरा सुन्छ नि त, यो कुरा इन्टरनेसनल्ली जान्छ नि त, होइन र? अनि त्यो हुँदाखेरि उनीहरूलाई अलिकति प्रेसर परोस्, थोरै भए पनि जनताको आवाज। अहिले सामाजिक सञ्जालमा हामीले पेटिसनहरू गराइरहेछौँ, साइनहरू गराइरहेछौँ। हिजो हामीले 10,000 सिग्नेचर लिएर दिदीले हामीले लहरहरू अमेरिकन एम्बेसीमा बुझायौँ, होइन? लेटर बुझायौँ। अमेरिकन एम्बेसीले हिजो दिउँसो दिन्छु भन्थ्यो, हिजो साँझ पनि दिन्छु भन्थ्यो, अनि फेरि कम्प्लेन आयो, फेरि गुनासो आयो अमेरिकाबाट भनेर फेरि अहिले क्यान्सल गर्यो भनेर फेरि फोन गरे हो, फेरि खबर गरे हो। आज हामीले सोद्धाखेरि चान्स कम छ भनेको छ, होइन? त्यो कुरामा जाँदाखेरि अहिले पनि हाम्रो सन्दीपको वकिलहरू यताउता हाम्रो यहाँ बसेर सरसल्लाह गरिराख्नु भएको छ। अब हामीसित अरू उपाय के छ ल? एम्बेसी बन्द छ आज। हिजो हामी एम्बेसी पनि गएको घेर्न, होइन? घेर्न जाँदाखेरि हामीलाई बाहिरबाट पुलिसले समात्ने भनेर ढुक्क पहिले खबर पुऱ्याइसकेको थियो, त्यहाँ देख्ने बित्तिकै समात्ने भन्ने कुरा थियो। तर हामी लुकी लुकी यताउता गरेर पुलिससित मिलेर पहिले मेरो हस्टेल पनि त्यही भएको हुनाले र टिचिङकै टोली आयो भने पनि एम्बेसी त अलिकति डराउनै पर्छ नि त, हाम्रो हस्टेल त त्यहाँ त नजिक छ, 1-2 हजार मान्छे त त्यही छन् भनिसके पछाडि त्यहाँबाट हामीलाई चाहिँ कुरा मिलाएर उरेर उनीहरूले एकजनालाई हामीलाई लेटर बुझाउन दिन्छु भनेर त्यसपछि हामी युनाइटेड नेसन नै पुग्यौँ, युएन पुग्यौँ। युएनमा गएर पनि हामीले लेटर बुझायौँ, होइन? त्यसपछि हामी ह्युमन राइट्स मानव अधिकार आयोगमा पनि सन्दीपको विरुद्धमा मुद्दा परेछ अरे भन्ने थाहा पाएर हामीले त्यहाँ गएर मुद्दा के हो, किन चाहिँ सन्दीपलाई हामीलाई यसरी फसाइएको छ, किन जान दिएको छैन, त्यहाँ पनि गयौँ। त्यसपछि हामी साँझ फेरि एम्बेसी गयौँ। साँझ फेरि एम्बेसीको त्यहाँ वरिपरिको त्यहाँको एक दुईजना मान्छेहरू त्यहाँ नजिकको अफिसरहरू उहाँहरूसँग कुरा गऱ्यौँ। उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले अमेरिकासँग डाइरेक्टली कुरा गर्नुभएको थियो। हिजो आइसिसीको पनि एउटा टिमहरू बसिरहेको थियो अरे, यस सम्बन्धी कुरा भएको थियो अरे आइसिसीमा नि। अनि अर्को भनेको युएसको गभर्मेन्टमा नि परराष्ट्र मन्त्रालयमा कुरा भएको थियो अरे। परराष्ट्र मन्त्रालयमा पहिला दिने भन्ने कुरा भयो अरे। पहिला दिने भन्ने कुरा भइसके पछाडि अन्तिममा चाहिँ के कुराले रोक्यो भन्दाखेरि फेरि चाहिँ अब सन्दीपलाई दियो भने अरू अरू मुद्दाहरूमा यस्ता मुद्दामा के गर्ने, एउटा फुटबलरको मुद्दा छ, अरूको पनि मुद्दा छ भनेर सबै मुद्दाहरू उठिसके पछाडि चाहिँ त्यहाँबाट रोकेको अरे। अनि त्यसपछि हामीलाई आधिकारिक होइन, तपाईँहरू ढुक्क हुनु, सन्दीपलाई न्याय दिन्छ भनेर पछि भन्यो। अनि लास्टमा 9 बजीतिर के भन्यो भन्दाखेरि फेरि अब मुद्दा दिने, अब चाहिँ हामीलाई उताबाट रोक्यो, उताबाट एप्रुभ नआएसम्म हामीले यताबाट दिनु मिल्दैन। जब अहिले युएसको आफ्नै गभर्मेन्टले आफै इन्भेस्टिगेसन गर्दैछ अरे, उनीहरूले इन्भेस्टिगेसन गरेर प्रुफ भएपछि हुन्छ, तर हुने चान्स कम छ भनेर भनिसके पछाडि हामीसित अरू केही उपाय भएन। हामी पशुपति गयौँ, प्रार्थना गऱ्यौँ, भगवान्लाई जप्नु थियो, स्वयम्भू गयौँ, जप्यौँ, सबै गऱ्यौँ। त्यसै हाम्रो अब के उपाय त भन्दाखेरि चाहिँ कमसेकम अमेरिका पनि को हो र डराउनु पर्ने, हामी किन डराउनु पर्ने यस्तो, होइन? यिनीहरूसँग मलाई के कुरामा दुःख लाग्छ भने अमेरिकासित there is no three world, there is only one world, होइन? पृथ्वी एउटा डुङ्गा हो। मान्छेले हामीले जमिन कब्जा गऱ्यौँ, हावा कब्जा गऱ्यौँ, पानी कब्जा गऱ्यौँ, किन लड्नु परेछ? अमेरिकामा जन्मियो क्राइस्ट भने, अफगानिस्तानमा जन्मियो अल्लाह भन्यो, म यहाँ जन्मिए शिव शिव, किन दुश्मनी, किन युवाहरूलाई लडाइरह, किन मान्छेहरू मारिरह, किन अहिले इजरायल प्यालेस्टाइन लडाइरहेको त्यो सबै कुराहरू?
होइन, तपाईँले भन्नुभएको कुरा ठिक हो, तर तपाईँहरूले माइती घरमा उफ्रेर अमेरिकन कानुन त बन्द हुँदैन।
अनि
तपाईँहरूले 2-4 दिन प्रयास गर्नुभयो, खै त सन्दीपले भिसा पाउनुभयो त? सरकारले, परराष्ट्र मन्त्रालयले प्रयास गरिरहेछ, प्रधानमन्त्रीले प्रयास गर्नुभएको छ, खेलकुद मन्त्री लाग्नु भएको छ, क्यान लागेको छ नसक्ने। अनि तपाईँहरू 2-4 जना उफ्रेर त सम्भव हुँदैन नि त।
अब के छ भन्दाखेरि चाहिँ हामीले एउटा, तपाईँलाई थाहा छ कि छैन, सोमालियामा अमेरिकन एम्बेसी नै उडाइदिएको थियो, लहर दिएको थियो त्यहाँबाट, थाहा छ नि हजुरलाई?
नहुने कुराको पछाडि किन लाग्नु भयो?
लामो इतिहास छैन नि त त्यसको पनि, त्यति पुरानो इतिहास छैन। तपाईँले साउदी अरबको कुराहरू थाहा छ, त्यो कुराहरू भन्न खोजेको अहिले पृथ्वीभरि नै
तर पनि त ल ठिक छ, तपाईँले एम्बेसीमै केही गर्नुभयो भने पनि भिसा त लाग्दैन नि त। मेन सोल्युसन त सन्दीप T20 खेल्न जान पाउने कि नपाउने भन्ने कुरा हो।
होइन, डर त हुनु पऱ्यो नि त यिनीहरूलाई। भिजा यसले हाम्रो खेलाडीहरूलाई रोक्ने, अमेरिकाले चाहिँ हामीलाई केही पनि गर्न नदिने, हाम्रो खेलाडीहरूलाई भनौँ न एउटा अन्तर्राष्ट्रिय खेलाडी, संसारले माने खेलाडीहरूलाई रोक्ने, हामी चाहिँ उसँग डराएर बस्नुपर्ने, हामीले चाहिँ उसले जे भन्यो त्यही मान्नुपर्ने, हाम्रो शिक्षामाथि प्रहार गर्ने, हाम्रो स्वास्थ्यमाथि प्रहार गर्ने, नेपालका मिडिया किनेर र उसैका मिडियाहरू आफ्नै आफ्नै तरिकाले बनाउने। त्यही भएर चाहिँ हामीलाई डर चाहिँ छैन। हाम्रो माइती घरमा चाहिँ नेपाली हो
तपाईँलाई डर नहुनु छुट्टै कुरा हो, तर सन्दीपले भिसा चाहिँ तपाईँहरूको प्रदर्शनले गर्दाखेरि पाउने कुनै आधार पनि छैन, यो कुरा स्वीकार गर्नु न।
होइन। के छ भन्दा एउटा प्रयास त हो नि त। अस्ति हाम्रो प्रयासले गर्दाखेरि चाहिँ अस्ति हाम्रो प्रयासले गर्दाखेरि सन्दीपले न्याय पाएको हो कि होइन?
कोसिसै नगर्ने त
होइन, देशभरिबाट मान्छेहरू उर्लेको हो कि होइन? अहिले हाम्रो प्रयासले गर्दाखेरि अन्तर्राष्ट्रिय मिडियामा हाम्रो खबर पुग्दैन, हाम्रो कुरा सुन्दैनन्, हाम्रो कुराहरू छैन। र अहिले हाम्रो माइती घरमा आएर तपाईँले सुन्नुभएको छैन, सुन्नुभएको छ नि त। नेपाली जनताले सुनेको नि त होइन? अमेरिकाले नि सुन्छ, किन सुन्दैन? त्यो नसुन्नलाई को र? बरु नेपालीले नसुन्लान्, हाम्रो कुरा अमेरिकाले झन् बढी सुन्छ। त्यहाँ गुप्तचर गुप्तचर, एजेन्टै एजेन्टको देश हो। यो देशमा के हुन्छ भनेर अमेरिकालाई बढी चासो छ। यो देशमा के हुन्छ भने यहाँभन्दा इन्डियालाई बढी चासो छ, युरोपियन युनियनलाई बढी चासो छ, सिआइए र भनौँ न एउटा चाहिँ यो युरोपियन युनियनले चलाएको देशमा हामी यो देशमा त छैनन् नि त। हाम्रा कुरामा यहाँ कस्ता कस्ता मान्छे उठेछन्, के भएको छ भने त प्रत्येक कुरा तिनीहरूले हेरेर बसेछन्। पृथ्वीभरिमा एउटै पृथ्वीलाई तीन भागमा लाएर आफू धनी भएर गरिब देशलाई सधैँभरि गरिब बनाएर एउटा साम्राज्यवाद खडा गरेर पहिले हतियारको नाममा, अहिले पैसाको नाममा यिनीहरूले आफ्नो साम्राज्य बनाएको छैन। गरिब गरिब देशलाई झन् गरिब बनाएको छैन यिनीहरूले, जनतालाई लडाउने काम गरेको छैन, राम्रो काम गरेको छ यिनीहरूले। अमेरिकाले कुन देश बनायो? कुनै देश बनाएको छ होइन? इराकलाई तहस नहस बनाएको होइन, अफगानिस्तानलाई तहस नहस बनाएको होइन।
ठिक छ, तपाईँको सबै तर्कमा सहमत, तर तपाईँहरूको स्टन्टले नतिजा आउँदैन भन्ने कुरामा तपाईँ सहमत हो कि होइन?
अनि होइन, नतिजा आउँछ है त। यति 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 हामी साँच्चीकै यति प्रदर्शन गर्दा गर्दै सन्दीप लामिछानेलाई प्रत्येक अहिले 300 जना 3 करोड नेपाली आउनु त ल, 30,000 50,000 नेपाली आएर अमेरिकन एम्बेसी घेराउ गरौँ त ल, आजकै दिनमा भिजा दिन्छ कि दिँदैन हामी पनि हेरौँला।
सन्दीप के गरेर विश्वकप खेल्न सक्नुहुन्छ?
एक दिनमा भिजा पाउँछ सन्दीपले, एक दिनमा भिजा पाउँछ। सबै नेपालमा सबै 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 खेलाडीलाई माया गर्ने मान्छेहरू नेपाली जनताले अमेरिकामा एकचोटि प्रदर्शन गरौँ त ल। अमेरिकामा नेपाली छैनन्, नेपाललाई माया गर्ने मान्छे छैनन् होइन?
खै त त्यो प्रदर्शन गर्न पनि कहाँ छ त शक्ति? प्रदर्शन गर्न को आएछ त सडकमा? तपाईँहरू 20-25 जना मान्छे आउनु भएन हो।
होइन, सानोबाटै ठुलो झिल्का हुने हो नि त, नेपाली एकचोटि हुने हो नि त
यहाँ होइन।
होइन?
सुन्नु न, यहाँ सुन्नु न, ठिक छ भिसा दिएन रे, तर नेपालीप्रति अमेरिकाप्रति जुन पोजिटिभ थियो नि नेगेटिभ भावना आउँछ नि त।
यहाँ दिलले भन्नु ल कुरा हो। अनि अनि हराउँछ नि त हाम्रो।
हामीलाई जुन सद्भाव थियो त्यहाँदेखि हामीलाई घृणा आउँछ नि त।
अनि
एउटा राष्ट्रले अर्को राष्ट्रप्रति घृणा आउनु भनेको उसको लागि दुःखदायी खबर हो क्या, बुझ्नु भएन?
अनि
जब सबैलाई थाहा छ सन्दीप निर्दोष छ भन्ने कुरा, यहाँ अनुराधा कोइरालाको एनजिओले दोषी मात्रै देखाएर हुन्छ? अदालतले निर्दोष भइसकेपछि अमेरिकाले हाम्रो अदालतलाई सम्मान गर्नुपर्छ पर्दैन? अमेरिकाले नेपालमा एम्बेसी खोलेर नेपाल राज्यलाई सम्मान गर्नु पर्दैन? यो त देशकै बेइज्जतको कुरा हो यदि भिसा दिएन भने। त्यही भएर नेपाल सरकारमा यदि तागत छ भने यिनीहरूले यो अमेरिकन दूतावास यहाँबाट निकाल्न छैन, निकाल्न सक्नुपर्छ अब, किनभने नभए हामी यस्तो दलाल सरकार, यो दासको गणतन्त्र हामीलाई अस्वीकार हुनेछ।
30,000
हामी यो व्यवस्था पनि ढाल्न अब आन्दोलन गर्नेछौँ। यदि यस्ता दासहरू भएर हाम्रो एउटा खेलाडीको अपमान गरिन्छ, हाम्रो राज्यको प्रधानमन्त्री कार्यालयबाट पत्राचार भएको छ, परराष्ट्र मन्त्रालयबाट पत्राचार भएको छ, हामीले युएनलाई अपिल गर्छौँ, सबैतिर गर्छौँ भने यदि आवाज सुन्दैन भने मेरो देशको अपमान हुनेछ। ध्यान दिनुहोस्, यो हाम्रो अपमान हो, यो मुलुकको अपमान यदि अमेरिकाले गर्छ भने अमेरिका दूतावास हामीलाई चाहिँदैन।
देशको अपमान हो यो।
किन अमेरिकाको दूतावास बिनाको देशहरू पनि बाँचेको छ।
हो,
अहिलेसम्म उसले 13 वर्ष, 11देखि 13 वर्ष भयो उत्तर कोरियालाई नाकाबन्दी लगाएको, खै उत्तर कोरिया मरेछ? देश त छ त हो। अब नेपाली स्वाभिमान भएर आफ्नो खुट्टामा इन्डिपेन्डेन्ट हुन सिक्छ। यो घटनाले गर्दा नेपालीलाई धेरै ठुलो चोट लाग्नेछ, नेपालीमा अझ सशक्ति भएर जानेछ। यस्ता साम्राज्यवाद, यस्ता धनी राष्ट्रले गरिब राष्ट्रले यदि हेप्छ भने हामी सिधै भन्छौँ यो हेपा प्रवृत्ति हो, होइन?
हामीलाई अमेरिका चाहिँदैन, त्यति चाहिँदैन।
हामीलाई दुःख छ, हामीलाई चाहिँदैन। गो ब्याक अमेरिका भन्नु चाहिँदैन, गो ब्याक अमेरिका भन्ने
नेपाल बिग्रिनुमा अमेरिकाको तिनवटा कुरामा हात छ होइन? होइन, ठिक ठिक, चाहिँदैन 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 होइन America
चाहिँदैन, चाहिँदैन। Go back America, go back America, go back America, go back America.
होइन। अमेरिकासँग तिनवटा कुरामा गुनासो छ है त। नेपालमा गाँजा अवैधानिक गराएको अमेरिकाले हो। 1973मा होइन, अमेरिकाको अवस्था नेपालको जस्तै थियो। अमेरिका युवाहरू संसारको कुन कुनामा गएर हराउने हराउने फर्केर आउँदै नआउने। त्यसपछि अमेरिकाको त्यहाँको फर्स्ट लेडी नान्सीले त्यहाँ एउटा अनुसन्धान गर्नुभयो र के पत्ता लगाउनु भयो भन्दाखेरि चाहिँ अमेरिका युवा जति नेपाल आउँदो रहेछन् फर्केर जाँदै नजाँदो रहेछन्। हो, किन यहाँ आउँदो रहेछन् भन्दा नेपाल भनेको गाजा वैधानिक रहेछ, हिप्पीको जोन रहेछ भनेर त्यहाँबाट राजालाई बोलाएर सन्धि गराएर यहाँ अवैधानिक गराएर अमेरिकामा अर्को वर्ष 1974मा वैधानिक गराएको अमेरिकाले हो। त्यसपछि नेपालमा टोब्याको कम्पनी खोलेर राजालाई अलिकति यताउता दिएर त्यसपछि सूर्य नेपाल खोलेर अनेक खलेर यहाँ चाहिँ सुर्ती बेच्ने र गाजालाई बन्द गरेर नेपाललाई गरिब बनाउने अमेरिका हो। र अर्को कुरा भनेको चाहिँ बिच पृथ्वीलाई तिनवटा भाग, पृथ्वीमा एउटा पृथ्वी के को first world, second world, third world, there is only one world and this world belong to us, we all have got the equal right. तर यिनीहरूले चाहिँ के गरेको छ भन्दा धनी देशले चाहिँ जति पनि पैसा बनाउन पाउने रे, अमेरिकाले डलर बनाउन पाउने रे, हाम्रो देशले नपाउने रे। धनी देशले जे गरे नि पाउने रे, एउटा एमसिसी सेमसिसी ल्याएर नेपालको संविधानभन्दा माथि बस्न पाउने रे, तर हामीले गर्न नपाउने रे। अहिले आएर हाम्रो राष्ट्रिय खेलाडी, हाम्रो राष्ट्रिय गहनालाई भिजा दिन्न भन्ने त्यो को? बिडेनको, ट्रम्पको, यो एम्बेसडरको? हाम्रो अधिकार, मेरो जति अधिकार छ त्यसको पनि त्यति अधिकार होइन यो पञ्चतत्त्वमा। मेरो जति पृथ्वी छ त्यसको पनि त्यति पृथ्वी होइन।
यो पृथ्वीमा हो, यो ब्रह्माण्डमा
हाम्रो नेपालको जति अधिकार छ त्यसको पनि त्यति नै अधिकार होइन। त्यसलाई पृथ्वीलाई लडाउने, पृथ्वीलाई भाँड्ने, पृथ्वीलाई बिगार्ने काम त्यसलाई अधिकार कसले दिएछ होइन?
जब गडले बास गर्दैन भने मान्छेले किन बास गर्ने?
कसले दिएछ होइन? संसारको सबभन्दा पहिलो राष्ट्र, संसारको गुरु राष्ट्र अङ्ग्रेजले आएर हराउन खोज्दा नहारेको देश हो हाम्रो होइन। संसारमा राक्षसै राक्षस, संसारमा मान्छेले मान्छेको मासु खाँदा भगवान् बुद्ध जन्मेको देश हो। संसारभरि शान्ति फैलाएको देश हो। तन्त्र मन्त्र योग साधना सबै कुरा जन्मेको देश हो। आदियोगी आदिगुरु महाराज भन्न महाकालको देश हो। हामी कसैको डर छैन, पऱ्यो भने लड्न पनि तयार छौँ अमेरिकासँग। अहिले सन्दीप लामिछानेलाई भिजा दिए, यति 30,000 जना नेपाली एकजुट भएर एम्बेसी घेराउ गर्छन् भने भिजा भोलिको भोलि नै पाउँछ, एक दिन पनि ढिलाउन म ग्यारेन्टी गर्न चाहन्छु। तपाईँलाई यो आन्दोलन, यो आवाजले के भन्छ के गर्छ जस्तो लाग्छ होला, तर साँच्चीकै नेपाली एक हुने हो। 30,000 जना नेपाली युवा मात्र एकचोटि एम्बेसी अगाडि महाराजगञ्जमा आउँछन् भने एम्बेसी भाग्छ कि भिजा दिन्छ? यो मेरो बाचा हो, ग्यारेन्टी भयो।
हो, जाग युवा, हो युवाहरू जाग।
ल, विश्वकपमा खेल्न दे, सन्दीप लामिछानेलाई भिजा they, विश्वकपमा खेल्न they.
मेरो फोनै कहाँ भाग्यो यार?
We want Sandeep, we want Sandeep, we want. एकचोटि सन्दीप, एकचोटि भिजा है। We want Sandeep, we want visa, we want Sandeep, we want visa. Sandeep लामिछानेलाई visa they, visa they, visa they. Sandeep लामिछानेलाई visa they, visa they, visa they. विश्वकपमा खेल्न दे, खेल्न दे, खेल्न दे। अमेरिकी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी राजदूतावास मुर्दाबाद।
होइन,
Sandeep, we want visa, we want Sandeep, we want visa. Sandeep लामिछानेलाई visa they, visa they, visa they. विश्वकपमा खेल्न दे, खेल्न दे।
यस्तो अमेरिकन कानुनले रिजन देखाउन सक्नु पर्यो नि त। अहिले जनताले रिजन मागिरहेछ, एम्बेसीको एउटा निकायले त रिजन त दिनु पर्यो नि त, होइन? तपाईँको नेपालको परराष्ट्र निकाय, नेपालको खेलकुद मन्त्रालय र सम्मानित प्रधानमन्त्रीज्यूबाट नै यस मुद्दाको लागि चाँडोभन्दा चाँडो सन्दीप लामिछानेलाई अमेरिकन एम्बेसीबाट भिजा दिनु पर्यो भनेर वार्ता र कूटनीतिक पहल भइरहेको छ। आशा छ हामीलाई चाँडोभन्दा चाँडो सन्दीप लामिछानेले भिजा पाउनेछन्। र हिजो मात्रै तपाईँको क्यानले 14 जनाको टोलीको नाम पठाएको तपाईँ हामीले थाहा पाएका छौँ र तपाईँ हाम्रो कानमा पुगेको छ। त्यस कारणले गर्दा सन्दीप लामिछानेलाई जुन तरिकाबाट 14 जनाको नाम लिस्ट पठाइएको छ त्यो त आधार हेर्ने हो भने सन्दीप लामिछानेले अबको 2-3 दिनभित्र नै भिजा पाउनेछन् भन्ने हामीले आशा राखेका छौँ।
तपाईँहरूको प्रदर्शनले पनि अमेरिकन सरकारलाई अलिकति दबाब चाहिँ पर्ला भन्ने आकलन गर्नुभएको छ।
हो, नेपाली जनता हामी नेपालको सार्वभौमिकताका निम्ति र क्रिकेट जगतको आउँदो भविष्य र इतिहासका निम्ति सदैव आवाज उठाउन तयार छौँ भने हामीले आवाज उठाइरहेको हो। जुन देशले विश्वकप आयोजना गरेको छ त्यही देशले नै त्यो देशको सबैभन्दा बहुप्रतिभा भएको एउटा त्यो देशको क्रिकेट जगतको त्यो देशको क्रिकेट टिमको एउटा मेरुदण्डलाई तपाईँको भिजा नदिने भन्ने हुन्छ, होइन? आफैले विश्वकप आयोजना गर्ने आफ्नो राष्ट्रमा र आफैले त्यो कुनै एउटा राष्ट्रको मेरुदण्डलाई क्रिकेट टिमको मेरुदण्डलाई रोक्न त पाउँदैन नि त। त्यस कारणले अमेरिकन राजदूतावासले पनि यो विषयमा गम्भीर ध्यान आकर्षण हुन जरुरी छ।
सरकार र क्यानले पनि उचित पहल नगरेको हो यो विषयमा, जति गर्न सक्थ्यो।
होइन, सरकार र क्यान हामीले देखेअनुसार तपाईँको सामाजिक सञ्जालमा तपाईँहरूको मिडिया अनुसारले छापेको नेपाली जनताले हेर्ने हो र त्यसलाई नै हामीले विश्वास मान्ने हो, त्यसलाई नै आधार मान्ने हो। त्यसलाई आधार मानिरहँदा तपाईँको क्यानका सचिव पारस खड्काले पहल गरिरहेको देखिएको छ र खेलकुद मन्त्रालय र परराष्ट्र निकाय र सम्मानित प्रधानमन्त्रीबाट सक्दो पहल भइरहेको छ भन्ने हामीले देखेका छौँ। र यो भित्र जो यी बिचौलियाहरूले अमेरिकन दूतावासलाई षड्यन्त्रपूर्वक सन्दीप लामिछानेलाई खेल्न जानका निम्ति रोक्न खोजिरहेका छन्, यी बिचौलियाहरूलाई हामीले कडाभन्दा कडा कारवाही गर्न र समाज बहिष्कार गर्न आवश्यक छ।
ती बिचौलिया चाहिँ को हुन् जसले सन्दीपलाई अमेरिका जाने भिसा नै रोक्दै एम्बेसीलाई नै प्रभावित पारेर?
त्यो सम्पूर्ण नेपाली जनतालाई थाहा छ, त्यसलाई भनिरहन आवश्यक छैन। यो देशका भ्रष्टाचारी को को हुन् भन्दा नेपाली जनतालाई थाहा छ नि त, नाम तोकिरहन आवश्यक। तपाईँ हामी सब आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवगत छ। अमेरिकन एम्बेसीमा गएर बिचौलिया बन्नेहरू होसियार र खबरदारी, जुन हामीले विश्वास तपाईँहरूमा राखेका थियौँ त्यो विश्वास रहेन, त्यति नै भन्न चाहन्छु।
यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु र बेल आइकन बटनलाई थिचेर साथसाथै लाइक र कमेन्ट गरिदिनु।